रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमण जोखिमका कारण 2 महिनासम्म बन्द रहेको काठमाडौँ उपत्यकाको सार्वजनिक सवारी साधन आजबाट सञ्चालनमा, बजार पसल दिनभर खुल्ने। राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव आज मनाइँदै धानमा मुलुक आत्मनिर्भर उन्मुख रहेको सरकारको दावी। इथियोपिया सरकारले द्वन्द्वग्रस्त टिग्रे क्षेत्रमा युद्धविराम घोषणा, समस्या समाधान मद्दत पुग्ने राष्ट्रसंघको विश्वास। र स्विजरल्याण्ड र स्पेन युरोकप फुटबलको क्वार्टर फाइनलमा आज प्री क्वार्टर फाइनलमा अन्तिम दुई खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा।
कोरोना संक्रमणका कारण 2 महिनासम्म बन्द रहेको काठमाडौँ उपत्यकाको सार्वजनिक सवारी साधन आजबाट सञ्चालनमा आएका छन्। आजदेखि जोर बिजोरका आधारमा 25 सिटभन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन सञ्चालनमा आएका हुन्। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भन्दै काठमाडौँ, ललितपुर र भक्तपुरमा गत वैशाख 16 गतेदेखि सार्वजनिक सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाइएको थियो। यद्यपि सार्वजनिक यातायातका साना साधनहरू, टेम्पो र माइक्रोबस माथिको प्रतिबन्ध भने कायम छ। यातायात व्यवसायीले भने जोर बिजोर प्रणालीमा 25 सिटभन्दा बढी क्षमताका सवारी साधन मात्र खोल्ने सरकारको निर्णयको व्यापक विरोध गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र मजदुर ट्रेड युनियनका प्रतिनिधिहरूले हिजो बसेको बैठकले अन्य पसल व्यवसाय खोलेको अवस्थामा देशैभरमा लामो, मध्यम र छोटो दूरीका सार्वजनिक यातायात पनि सञ्चालनको अनुमति दिन सरकार समक्ष आग्रह गरेका छन्। आगामी शुक्रबारसम्म माग सम्बोधन नभए शनिबारबाट स्वास्थ्य मापदण्ड पालना गर्दै देशभरिका सम्पूर्ण सार्वजनिक सवारी साधनहरू सञ्चालन गर्ने पनि महासंघले चेतावनी दिएको छ। निजी सवारी व्यापार व्यवसाय र बजार खोल्ने र जोर बिजोरमा नियमित सार्वजनिक सवारी सञ्चालन गर्दा झन भीडभाड बढ्न गई जोखिम बढ्ने हुनाले सबै सञ्चालन गर्न आवश्यक आग्रह गरिएको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। कोरोना महामारीपछि लगाइएको बन्दाबन्दीले सबैभन्दा बढी यातायात क्षेत्रमा कार्यरत मजदुर प्रभावित भए पनि उनीहरूप्रति सरकारले अनुदार देखाएको सिटौलाको आरोप छ। पेट्रोलियम पदार्थको मूल्य बारम्बार बढेको अवस्थामा भाडा समायोजन गर्न पनि महासंघले सरकारसँग आग्रह गरेको छ। त्यस्तै खाद्यान्नका पसल पनि अब बिहान 6 बजेसम्म, साँझ 6 बजेसम्म खोल्न पाइनेछ। यसअघि खाद्यान्नका पसल बिहान 11 बजेसम्म मात्रै खोल्न अनुमति दिएको थियो। सभा, जुलुस, शैक्षिक संस्था, जिमखाना, सिनेमा हल सञ्चालन, पार्टी प्यालेस, मनोरञ्जन स्थल, ब्युटी पार्लर, चिडियाखाना, डान्स बार लगायतका क्षेत्रमा लगाइएको प्रतिबन्ध भने कायमै राख्दै निषेधाज्ञाको समयावधि आगामी 21 गतेसम्मका लागि बढाइएको छ।
मुलुकमा धानमा आत्मनिर्भर उन्मुख रहेको सरकारले दावी गरेको छ। थप 6 लाख मेट्रिक टन धान उत्पादन भए नेपालमा धानमा आत्मनिर्भर कृषि आत्म नेपाल आत्म धानमा आत्मनिर्भर हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दावी गरेको छ। 2077-78मा 56 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। सातवटै प्रदेशमध्ये प्रदेश 1 र लुम्बिनी प्रदेश मात्र धानमा आत्मनिर्भर देखिएको छ भने अन्य सबै प्रदेशमा धान अपुग रहेको तथ्याङ्क छ। विगत 30 वर्षको अवधिमा मुलुकमा धान उत्पादन 60%ले वृद्धि भएको कृषि मन्त्रालयले जनाएको छ। धानको उत्पादन र उत्पादकत्व वृद्धिका लागि प्रविधि प्रसार, यान्त्रिकरण, धान भण्डारण, बजार पूर्वाधार सुधार तथा न्यूनतम समर्थन मूल्यको कार्यान्वयन जस्ता कार्यक्रमले सहयोग गरेको कृषि मन्त्री वसन्त कुमार नेम्वाङले दावी गर्नुभएको छ। यद्यपि बजार मजबुत हुन नसक्दा, न्यूनतम समर्थन मूल्य, जमिनको उचित व्यवस्थापन हुन नसक्दा धान उत्पादनमा आत्मनिर्भर हुन नसकेको विज्ञ बताउँछन्। त्रिभुवन विश्वविद्यालय कृषि तथा पशुपक्षी विज्ञान अध्ययन संस्थानका उपप्राध्यापक रोशन सुवेदीले कृषि आधुनिकीकरण उन्मुख रहे पनि धान खेती नाफामूलक बन्न नसक्दा परम्परागत खेतीकै रूपमा रहिरहने बताउनुभयो। धानलाई नाफामूलक बनाउन खेतमा हुने झार लगायत विभिन्न समस्याबारे जनचेतना आवश्यक रहनुका साथै सिंचाई, मल जस्ता अत्यावश्यक वस्तुमा कृषकको पहुँच पुर्याउनु पर्ने उहाँको भनाइ छ। कृषिका सिपयुक्त जनशक्तिको अभावका कारण परम्परागत शैलीकै धान खेती मुलुकमा जारी रहेकाले त्यसमा पनि परिवर्तनको खाँचो रहेको उहाँले औल्याउनुभयो।
यसैबीच धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्ध भन्ने नाराका साथमा आज धान दिवस रोपाई महोत्सव मुलुकभर मनाइँदैछ। धान दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख खाद्यबालीहरूको उत्पादन तथा उपलब्धता वृद्धि, वितरण प्रणाली सुधार र उचित उपयोग मार्फत आयात न्यूनीकरण गर्दै आत्मनिर्भर र दिगो खाद्य सुरक्षा नीति सरकारको रहेको दावी गर्नुभएको छ। पोषण सुरक्षाका निम्ति सरकारले खाद्यान्नको आपूर्ति न्यून गर्दै लैजाने योजना रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। महामारीको अवस्थामा खाद्य आपूर्तिको श्रृङ्खलालाई व्यवस्थापन गर्न कृषि क्षेत्रलाई जिम्मेवारी थपिएको प्रधानमन्त्रीको भनाइ छ। अर्थतन्त्रमा परेको नकारात्मक असरलाई कम गर्दै खाद्य सुरक्षा र खाद्यान्नमा आत्मनिर्भरता हासिल गर्न सम्भव हुने प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभएको छ।
पश्चिम नवलपरासीमा असारको दोस्रो सातामै 80% भन्दा बढी धान रोपाइँ सकिएको छ। मौसममा आएको परिवर्तन र रासायनिक मलको पर्याप्त उपलब्धताका कारण स्थानीय किसानले समयमै रोपाइँ सकाएको कृषि ज्ञान केन्द्र परासीका प्रमुख देवेश कुमार मिश्रले बताउनुभयो। अघिल्लो वर्ष असार 15 सम्ममा 50% मात्र धान रोपाइँ भएको थियो। यो वर्ष अधिकांश किसानले स्थानीय प्रजातिको धान रोपाइँ गरेका छन्। कोरोना महामारी संक्रमणका कारण निषेधाज्ञा लागू भएपछि उन्नत बिउ उपलब्ध नभएको किसानको गुनासो छ। कृषि ज्ञान केन्द्रका प्रमुख मिश्रका अनुसार पश्चिम नवलपरासीमा 29,975 हेक्टरमा धान खेती हुने गरेको छ। प्रमुख मिश्रले 280 टन युरिया र 35 टन डिएपी मल मौजदात रहेकोले मल अभाव हुन नदिने बताउनु भएको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दामा आज पनि सरकारको पक्षबाट बहस हुँदैछ। आज महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेले बहस गर्नुहुनेछ। पाण्डेका लागि 2 घण्टाको समय छुट्याइएको छ। सरकारको पक्षमा हिजोदेखि बहस सुरु भएको हो। हिजो महान्यायाधिवक्ता रमेश बडालले करिब 3.5 घण्टा बहस गर्नुभयो। करिब 10 जनाले सरकारको पक्षबाट बहस गर्नेछन्। प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णयको बचाउ गर्दै महान्यायाधिवक्ता बडालले रिट नै संविधान सम्मत तरिकाले नआएको दावी गर्नुभएको थियो। सर्वोच्चको संवैधानिक इजलासमा विपक्षीका लागि 15 घण्टा समय छुट्याइएको छ। त्यसपछि एमिकस क्युरीले आफ्नो राय दिनेछ। एमिकस क्युरीले राय दिएपछि 3 घण्टा रिट निवेदनका कानुन व्यवसायीले प्रत्युत्तर बहस गर्नेछन्। विपक्षीले पाएको 15 घण्टा मध्ये सभामुख सापकोटाका वकिललाई बहस गर्न 1 घण्टाको समय दिएको छ। रिट निवेदकका तर्फबाट 36 कानुन व्यवसायीले 12 घण्टा बहस गरेका थिए। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इथियोपिया सरकारले द्वन्द्वग्रस्त टिग्रे क्षेत्रमा युद्धविराम घोषणा गरेको छ। टिग्रेका नेतालाई अपदस्थ गर्न भन्दै केन्द्र सरकारले सेना परिचालन गरेको 8 महिनापछि युद्धविराम घोषणा गरेको हो। टिग्रेमा केन्द्रीय सैनिकले छोडेको भन्दै खुसियाली मनाइरहेका प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सेना फिर्ता बोलाएको बारे इथियोपिया सरकारले कुनै प्रतिक्रिया जनाएको छैन। यद्यपि विज्ञप्ति जारी गर्दै इथियोपिया सरकारले खेतीको समय नसकिएसम्मका लागि युद्धविराम गरिएको जनाएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नागरिकको सुरक्षा, मानवीय सहायताको पहुँच र राजनैतिक समस्याको समाधानका लागि यो समय उपयुक्त रहेको बताउनुभयो। टिग्रे क्षेत्रमा प्रान्तीय र केन्द्र सरकार बीचको युद्धका कारण सयौंको ज्यान गएको छ। दुवै पक्षले मानवाधिकारको चरम उल्लङ्घन गरेको बीबीसीले उल्लेख गरेको छ। युद्धका कारण 50 लाख मानिसलाई तत्काल खाद्यान्न सहयोगको आवश्यकता रहेको जनाइएको छ।
मेक्सिकोमा गाँजाको प्रयोगलाई कानुनी मान्यता दिइएको छ। मेक्सिको सर्वोच्च अदालतले गाँजामाथिको प्रतिबन्धलाई संविधान विपरीतको ठहर गरेको छ। अब त्यहाँ वयस्क उमेरका व्यक्तिले आफैले उमारेको गाँजा प्रयोग गर्न सक्नेछन्। यद्यपि अझै पनि यसको व्यावसायिक प्रयोगमा प्रतिबन्ध कायमै छ। सार्वजनिक स्थानमा गाँजाको प्रयोगलाई मान्यता दिए पनि बालबालिकाको अघि गाँजा सेवनलाई प्रतिबन्ध लगाइएको छ। मेक्सिको संसदमा अझै पनि यो विषय विचाराधीन रहेको थियो। गाँजाको खेती गरी आफैले प्रयोग गर्न दिए पनि मेक्सिको सर्वोच्च अदालतले त्यसको बिक्री वितरणका विषयमा कुनै टिप्पणी नगरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। स्विजरल्यान्ड र स्पेन युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको खेलमा विश्वविजेता फ्रान्सलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै स्विजरल्यान्डले क्वार्टर फाइनल यात्रा तय गरेको हो। रोमानियामा भएको खेल निर्धारित समयसम्म 3-3 गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समय हुँदै पेनाल्टी सुटआउटसम्म पुगेको थियो, जसमा स्विजरल्यान्ड 5-4 गोल अन्तरले विजयी बन्यो। नियमित समयको खेलमा 15 मिनेटमा ह्यारिस स्पेरोविकले गोल गर्दै स्विजरल्यान्डलाई अग्रता दिलाएका थिए। 57 मिनेटमा करिम बेन्जिमाले गोल गर्दै फ्रान्सलाई खेलमा फर्काए। त्यसको 2 मिनेट नबित्दै बेन्जिमाले दोस्रो गोल गर्दै फ्रान्सलाई 2-1 अग्रता दिलाए। 75 मिनेटमा पाउल पोग्बाले गोल गरेपछि फ्रान्स 3-1 को स्थितिमा पुग्यो। 81 मिनेटमा स्विजरल्यान्डका फेरोविकले दोस्रो गोल गर्दै टिमलाई खेलमा फर्काउन कोसिस गरे। 90 मिनेटमा मारियो गाब्रानेविकले गोल गरेपछि निर्धारित समय बराबरीमा सकिएको थियो। त्यसपछि खेलमा अतिरिक्त समय थपिएको थियो, तर दुवै टोलीले गोल गर्न नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुग्यो, जसमा फ्रान्सका स्टार खेलाडी केलियन एम्बापे चुकेपछि फ्रान्सको यात्रा अन्तिम 16मै सीमित बन्यो। विश्वविजेता फ्रान्सलाई हराउँदै सन् 1938 पछि स्विस टोली पहिलो पटक कुनै मुख्य फुटबल प्रतियोगिताको नकआउट चरणमा जित हात पार्न सफल भएको हो।
क्रोएसियामाथि नाटकीय जित हात पार्दै स्पेन पनि क्वार्टर फाइनल प्रवेश गरेको छ। खेलको सुरुवाती मिनेटमा आत्मघाती गोलका कारण पछि परेको अवस्थालाई उल्टाउँदै 5-3 गोल अन्तरको जित निकालेको हो। खेलको 90 मिनेटमा 3-3 को बराबरीमा रहेको खेललाई उल्टाउँदै अतिरिक्त समयमा स्पेनले 2 गोल थपेको हो। अल्भारो मोराता र मिकेल ओयारजाबालले स्पेनका लागि अतिरिक्त समयमा गोल गरेका हुन्।
16औं संस्करणको युरोकप फुटबलमा आज प्री क्वार्टर फाइनलमा अन्तिम दुई खेल हुँदैछन्। आज इङ्ल्यान्ड र जर्मनी तथा स्विडेन र युक्रेन प्रतिस्पर्धा गर्नेछन्। आजका खेलपछि प्रतियोगिताको क्वार्टर फाइनल समीकरण पूरा हुनेछ। यसअघि Switzerland, Spain, Belgium, Italy, check Republican र डेनमार्क अन्तिम आठमा पुगिसकेका छन्। आज पहिलो खेलमा नेपाली समयअनुसार राति 9:45 बजे इङ्ल्यान्ड र जर्मनी आमुने सामुने हुनेछन्। लन्डन स्थित वेम्बली स्टेडियममा हुने खेलमा घरेलु टोली सहज जितसँगै अघिल्लो चरण प्रवेशको योजनामा छ। जर्मनी पनि इङ्ल्यान्डलाई उसैको मैदानमा हराउँदै क्वार्टर फाइनलमा प्रवेशको लक्ष्यमा छ। इङ्ल्यान्ड समूह डीबाट अपराजित रहँदै समूह विजेताको रूपमा प्री क्वार्टर फाइनलमा स्थान बनाएको थियो। जर्मनी भने समूह एफको उपविजेता टोली हो। युरोकपमा इङ्ल्यान्ड र जर्मनी तेस्रो पटक भिड्न लागेका हुन्। यसअघिको दुई खेलमा दुवै टोलीले एक एक जित निकालेका थिए। राति हुने दोस्रो खेलमा मध्यराति 12:45 बजे स्विडेन र युक्रेन प्रतिस्पर्धा गर्नेछन्। ती दुई टोलीबीचको प्रतिस्पर्धा स्कटल्यान्डको ह्याम्डेन पार्कमा हुनेछ। स्विडेन समूह ई को विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको हो भने युक्रेन समूह सी को तेस्रो स्थानमा रहँदै अन्तिम 16मा पुगेको टोली हो। यी दुई टोली युरो कपमा पाँचौं पटक प्रतिस्पर्धा गर्न लागेका हुन्। यसअघिको चार खेलमध्ये युक्रेनले दुई जित हात पारेको छ। एक खेल स्विडेनले जित्दा एक खेल बराबरीमा सकिएको थियो।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सन्तोष र म दिवा बिदा माग्छौँ। नमस्कार।